देश विदेशमा गएर काम धन्दा गर्नु नपर्ने तथा आफ्नै गाउँठाउँमा बसेर आधुनिक पद्धतिमा खेतीपाती तथा पशुपालन गरेर आफ्नो जीविका चलाउन सकिन्छ भन्ने कुरालाई साकार पार्दै दार्जिलिङ पुल बिजनबारी खण्ड अधीनस्थ रेलिङ खोलाघारी निवासी कृषक सुभाष गुरुङले प्रमाणित गरेका छन्। उनका फार्ममा अहिले बारबेरी, जमुनापारी, ब्ल्याक बङ्गाल, अस्ट्रेलियन आदि प्रजातिका बाख्राहरू रहेका छन्। सालमा बाख्राबाट 80,000देखि 1 लाखसम्म आय हुने कृषक सुभाष गुरुङ बताउँछन्। उनको क्रियाकलापले क्षेत्रका सम्पूर्ण युवा साथै कृषक वर्गमा उदाहरण प्रस्तुत गरेको छ र खेतीपाती साथै पशुपालनप्रति प्रेरित गरेको छ।
यो बाख्रा पालन चाहिँ मैले आजभन्दा 2 वर्ष अगाडिदेखि गरेको है। र पहिला पहिला मैले गाई पालन पनि गरेँ, तर गाई भन्दाखेरि मलाई बाख्रामा चाहिँ अलिकति सजिलो लागेर चाहिँ मैले बाख्रा पालन सुरु गरेको छु है। र आजभन्दा मतलब 1 वर्ष अगाडि मेरो बाख्रा झन्डै मोटामोटी 100वटा जस्तो थियो है। तर भेराइटिसहरू बटुलेर है त्यसलाई गर्ने कोसिस गरिरहेको छु होइन, यो बिस्तारै बिस्तारैसँगले। र अहिले मैले नेपालतिरबाट है प्रायः प्रायः मैले बाख्राहरू ल्याएर चाहिँ मैले गरिरहेको छु। र एकदमै यो बाख्रा पालनमा चाहिँ मलाई एकदमै राम्रो लागेको छ है। मैले सानो एकदमै कम्ती मात्राबाट चाहिँ कम्तीबाट चाहिँ सुरु गरेर भर्खरै अहिले यहाँसम्म आइपुगेको छु। र मेरो चाहिँ अब ठुलो स्केलमा अब मोटामोटी यो डिसेम्बरमा चाहिँ भर्सक भयो भने चाहिँ यता एउटा गभर्मेन्टले कुनै सहुलियत दियो भने चाहिँ त्यसको पछि लागिरहेको छु। दियो भने चाहिँ मैले ठुलो स्केलमा एउटा गर्ने मेरो एउटा इच्छा छ र म गर्नेछु। मतलब अब यो ठुलो स्केलमा 100देखिको माथि बाख्रा पालन गरेर चाहिँ मैले मेरो बाख्रा पालनमा चाहिँ विशेष गरेर चाहिँ मेरो चाहिँ यो मसिनो पाठापाठीको मात्रै, विशेष गरेर पाठापाठीको मात्रै छ। पाठापाठी चाहिँ मैले बेच्ने गरेको छु र प्रायः प्रायः माउहरू चाहिँ राख्ने छु। र जुन क्रसको लागि मेरो ब्याटमा मतलब बोका भनौँ है, बोका चाहिँ मेरो अस्ट्रेलियन ब्रिडको छ, मैले लिएर आएको छु। र योभन्दा पहिला चाहिँ मेरो जमुनापारी ब्रिडको थियो। र यहाँनिर प्रायः प्रायः धेरै टाढा टाढाबाट पनि यहाँ क्रस गराउनु यहाँ ल्याउँछ है, त्यसरी ल्याउने गरेको छ। र उनीहरूलाई पनि धेरै सुविधाहरू भएको छ र राम्रो राम्रो जातको बाख्राहरू यहाँबाट उहाँहरूले क्रस गर्नु सक्छ होइन, गाउँघरको लागि पनि गरेको छु। र विशेष गरेर चाहिँ मैले युवाहरूलाई, युथहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ मैले पनि धेरै बाहिरतिर घुमेँ है, बेङ्गलोर गएँ, राजस्थानतिर गएँ होइन, राजस्थानतिर गएँ, जग्गा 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 दिल्लीतिर गएँ, त्यो सबै गरेर पनि म वाक्क हार खाएर आएर चाहिँ होइन हामीले केही गर्नु छ यहाँ आफ्नो गाउँमै केही गर्नुपर्ने रहेछ भन्ने खालको एउटा सोच राखेर चाहिँ मैले यो बाख्रा पालन सुरु गरेको छु। र यहाँबाट चाहिँ मेरो परिवारलाई चलाउनु एकदमै सजिलो परिरहेछ है। एउटा बाख्राले मोटामोटी वर्षमा दुईपल्ट ब्याइन्छ र एउटा बाख्राले मोटामोटी दुईपल्ट ब्याउँदाखेरि चारवटा चाहिँ कम्पलसरी चारवटा ब्याएको हुन्छ है। एउटा पाठापाठी नभएदेखि तिनवटासम्म ब्याउँछ मेरोमा भएकोले है। र त्यसले गर्दा ब्याएर तपाईँको 1-2 महिनापछि 5,000 रुपियाँ गोटा गरेर बेच्दैछु मैले, चाहे पाठा होस् चाहे पाठी होस्। त्यसले गर्दाखेरि एउटा माउले वर्षमा 20,000 है, 5 4 20,000 चाहिँ कम्पलसरी दिने गरेको छ। त्यसले गर्दाखेरि मेरोमा अहिले 8-9वटा माउ छ है। त्यसले हो त्यसरी चाहिँ मैले अहिले जीविका चलाइरहेको छु र यसलाई चाहिँ म ठुलो स्केलमा गर्ने एउटा योजना गरिरहेको छु है। र बाख्रा पालन सँगसँगै म यस्तो मसिनो मसिनो खेतीपाती।
तपाईँकोमा नि जुन चाहिँ यो बाख्राहरू कुन कुन प्रजातिको चाहिँ छन् होला?
मेरोमा भएको प्रजाति चाहिँ अहिले दुई तिनवटा प्रजाति मात्रै मेरोमा छ है। जुन अस्ट्रेलियन ब्रिड भन्छ, जुन पुपुङबाट मैले ल्याएको छु, पुपुङ्गे भन्छ, तर त्यो पुपुङ्गेलाई चाहिँ अस्ट्रेलियन रहेछ, त्यो अस्ट्रेलियन ब्रिड रहेछ है। अस्ट्रेलियन ब्रिड छ मेरोमा प्रायः जस्तो। अनि जमुनापारी, अनि बारबेरी है, अनि ब्ल्याक बेङ्गल, यी भेराइटिसहरू चाहिँ मेरोमा अहिले तपाईँले पाउनुहुन्छ।
जस्तै यो बाख्राहरूलाई जुन चाहिँ तपाईँले आहारहरू चाहिँ खानाहरू होइन, जुन चाहिँ यो कस्तो पाराले दिनुहुन्छ तपाईँले जुन चाहिँ यो?
ए, मैले अहिले एकदमै सजिलो तरिकाले, मतलब एकदमै सजिलो ढङ्गले मैले गरिरहेको छु है। जस्तै यिनीहरूलाई मैले यो मिसिनमा काटेर दिने गरेको छु। यस्तो घाँस छ है, यो मिसिनमै यसरी काट्छ, यो धुलो घाँस हुन्छ, यो धुलो घाँस पनि ल्याएर चाहिँ यो मिसिनमा यसरी काटेर दिने गरेको छु।
हजुर।
यो धुलो घाँस चाहिँ जस्तै अब हामीले एक भारी घाँस ल्याउँदाखेरि मेरो झन्डै यसलाई डल्ला हाल्दाखेरि एक छाकमा जान्छ भनेदेखिलाई एक भारी घाँस ल्याउँदाखेरि चाहिँ धुलो घाँस बनाएको छु भने चाहिँ मैले 2 दिनसम्म, 5-6 छाकसम्म यिनीहरूलाई पुग्ने गरेको छ है। र कसरी भन्दाखेरि जुन यिनीहरूको घाँस छ धुलो गरेर सबै मिक्स गरेर चाहिँ सबै दिएपछि चाहिँ यिनीहरूले सबैले खान्छ, त्यो छान्ने कुरा आउँदैन रहेछ है, सबै खान्छ। फेरि यो मलमा पनि अब कसिङ्गरहरू हुँदैन है, झिरिमिटीहरू हुँदैन, झिक्राहरू हुँदैन, त्यो सबै खाएकोले गर्दाखेरि यिनीहरूले कम्ती घाँस लाग्छ। प्लस त्यसलाई हामी चारो चाहिँ कसरी दिन्छौँ भनेदेखिलाई चाहिँ खाइसकेपछि चाहिँ जस्तै यिनीहरूले खान्छ, खाएर चाहिँ यिनीहरूको जति रहेको हुन्छ त्यो घाँस रहेको हुन्छ त्यो डल्लै उठाएर चाहिँ फेरि मैले त्यो क्याटरफिट र आँटा है, क्याटरफिट र आँटासँग चाहिँ त्यसलाई काँचै मोलेर चाहिँ फेरि त्यसलाई दानाको रूपमा दिन्छु, फेरि त्यो सबै खाने गर्छ यिनीहरूले। अन्त अहिलेसम्म चाहिँ मैले त्यति नै त्यही उयोहरू मात्रै दिइरहेको छु यिनीहरूलाई खाद्य पदार्थहरू चाहिँ है। र ब्याइसकेपछि चाहिँ यिनीहरूलाई ब्याइसकेपछि चाहिँ अलिकति महरूलाई गुँडहरू है, ज्वानहरू यसरी अलिकति राम्रो तरिकाले दुध आउने उयसहरू दिने गर्छु, दिइरहेको छु। र यिनीहरूकोमा एकदमै राम्रो छ है, मतलब दुहुनु पनि सक्नुहुन्छ तपाईँले यसलाई। हामी जति बाख्रा ब्याउँदाखेरि यहाँ प्रशस्त मात्रामा नानीहरूले यहाँ हाम्रोमा आएर दुध खाने गरेको छ अहिले है। र बाख्राको दुध खानु एकदमै राम्रो छ, कतिवटा बिमारहरू निको हुन्छ र यसमा क्याल्सियम बेसी छ भन्ने गरेकोले गर्दाखेरि गाउँको नानीहरू सबै यहाँनिर बाख्रा ब्याएपछि बाख्राको बिगुती है, बाख्राको दुध खानु यहाँ आउँछ। र जति पनि ब्याएर यो पाटापाटीले खाइ नसकेको दुध म डल्लै दुहेर चाहिँ म गाउँको नानीहरूलाई र प्लस आफै पनि आफ्नै हाम्रो परिवार सबैले पनि बाख्राको दुध खाने गरेको छौँ र धेरै राम्रो पनि भएको छ। जस्तै यो ढाड दुख्ने बिमारहरू है, खुट्टा दुख्नेहरू, जुन हड्डीको रोगहरू पनि धेरै निको भएको आफूले मैले आफै महसुस गरेको छु बाख्राको दुधमा चाहिँ त्यति साह्रो राम्रो क्याल्सियम रहेछ भनेर चाहिँ।
अनि जुन चाहिँ यो विशेष यो जस्तै अब अहिले ठन्डा लाग्यो होइन, जस्तै बाख्रा त विशेष अब सुक्खा जग्गामा बस्ने गर्छ होइन, र तपाईँले कस्तो पाराले त्यसलाई राख्नुहुन्छ जस्तै यो ठन्डा महिनामा?
यो ठन्डा महिनामा चाहिँ जस्तै अब मतलब मेरोमा भएको चाहिँ अहिले चाहिँ 2 वर्ष भयो र यिनीहरूको चाहिँ जुन यहाँ चाहिँ सेट भइसकेको छ है, सेट भइसकेको छ। जस्तै हामीले बाख्रा ल्याउँदाखेरि ठिक्कै गरम र ठन्डाको त्यो बिचको उयस हेरेर चाहिँ हामीले म ल्याउने गर्छु र त्यसलाई गरमबाट ल्याउने बित्तिकै यहाँ ठन्डामा पनि नपरोस्। अब हामीले अहिले प्लेन साइडतिरबाट बाख्रा ल्यायौँ भने यहाँनिर सुट गर्दैन है। अहिले उँभो तुमलिङतिर माथि माथि के अरे हाई उयसबाट ल्यायो भने हामीलाई एकदम चिसो जग्गाबाट ल्याएर राख्नु नि हामीले सक्दैन है। अलिकति अहिले चाहिँ अब अलिअलि चिसो जग्गाबाट हामीले ल्याउनु सक्छौँ, किनभने हामीलाई यो ठन्डा सुरु भयो कि त्यसले गर्दा हामीले माथि माथि तुमलिङ भयो है, फालुटतिर यस्तो चिसो जग्गाको बाख्राहरू जुन चेङ्राहरू भन्ने त्यहाँ पाउँछ बाख्राहरू, त्यहाँ भेराइटिजहरू, त्यो बाख्राहरू अहिले ल्याएर चाहिँ हामीले अलिक सानो सानो बच्चाहरू ल्याएर चाहिँ यहाँ राख्यौँ भने यहाँको जुन वेदरसँग तिनीहरू मेल खान्छ है। त्यसले गर्दाखेरि यहीँ मतलब बढ्छ भनौँ न है, हुर्किन्छ।
जस्तै तपाईँहरूलाई जुन चाहिँ यो एग्रिकल्चर डिपार्टमेन्टबाट के सहुलियतहरू पाउनु हुँदैछ त, यसमा के छ तपाईँको?
पाएको छैन, एग्रिकल्चर डिपार्टमेन्टबाट पाएको छैन। त्यसको लागि मैले एउटा जुन मेरो आफ्नो तरिकाले म अहिले गरिरहेको छु है, यहाँनिर मोटामोटी मैले यो एउटा खोर बनाउनु 30,000देखि 40,000को एउटा मोटामोटी मेरो आफ्नो आफै खटेर त्यतिमा मैले यसलाई बनाएको छु है। अन्त यहाँ पनि थियो खोर मेरो, प्रायः प्रायः यो पनि थियो खोर, यहाँदेखिको यहाँ डल्लै खोरै खोर बनाएको थिएँ है। र अहिले जुन एउटा चितुवाको डरले गर्दाखेरि यहाँको बाख्राहरू प्रायः प्रायः मैले बेचिसकेर यहाँ मात्रै अलिकति व्यवसाय गरेर आएको छु है, च्यादरले ड्यामडुम बारेर। अनि पछिबाट चाहिँ यो डल्लै फेन्सिङ गर्नु मैले एउटा तारले चाहिँ डल्लै फेन्सिङ गरेर या त च्यादरले फेन्सिङ गरेर एउटा गभर्मेन्टबाट कुनै पनि एउटा सहुलियत पाएछु भनेदेखिलाई चाहिँ, सहुलियत मतलब मैले लोन सोन ट्राई गर्दैछु है, कुनै एउटा सब्सिडीवाला लोनहरू पाएछु भनेदेखिलाई चाहिँ म यो डल्लै फेन्सिङ सेन्सिङ गरेर म अन्य अन्य प्रजातिको बाख्राहरू ल्याएर यहाँनिर गाउँमा म फैलाउने एउटा कोसिस गर्नेछु।
जस्तै विशेष अब युवावर्गहरू होइन, अब जस्तै अब कतिपय अब हाम्रो युवावर्गहरू पलायन भएर बाहिर गएका छन् होइन, तिनीहरूलाई चाहिँ के तपाईँले मेसेज दिनुहुन्छ?
मेरो भन्नु चाहिँ केही छैन, म विशेष गरी युवाहरूलाई चाहिँ म यति भन्न चाहन्छु है, जति पनि अब हामी यहाँनिर अब छ हाम्रो नै गाउँमा त्यसरी युवाहरू बाहिर गएको छ होइन, बेङ्गलोर गएको छ, चेन्नई गएको छ, गुजरात, हैदराबाद, त्यसरी गएर उहाँ पनि बेसी न बेसी 10,000 15,000 कमाउने गर्छ युवाहरूले है। तर त्यहीँ अब तर आफ्नै गाउँमा हामीले यहाँ यस्तो खालको व्यवसाय गर्नु हरेक कुरा हामी गर्नु सक्छौँ। मैले एउटा बाख्रा पालन गरेँ, सबैले बाख्रै पालन गर्नुपर्छ भन्ने छैन है। यो कसैले बाख्रा पालन गरेर कसैले फुलको खेती गर, कसैले सागसब्जीको गर होइन, कसैले नयाँ सोच, आफूले जुन आमा बाबाले हामीलाई यहाँसम्म शिक्षा दिएको छ, खाइ नखाइ भए पनि त्यो शिक्षाको हामीले सदुपयोग गर्नु सक्नुपर्छ। त्यस्तो विचारलाई चाहिँ हामीले नयाँ तरिकाले, नयाँ ढङ्गले चाहिँ हामीले जस्तै अब उहिले बाउबाजेले अब मकै मात्रै रोप्थ्यो भनेदेखिलाई हामीले त्यो मकैकै पछि मात्रै नगरेर त मकै रोप्दा पनि अर्कै तरिकाले, एउटा सजिलो तरिकाले हामीले रोप्यौँ भनेदेखिलाई हामीलाई सजिलो हुन्छ। जस्तै अब हामीले एउटा गाई पाल्यौँ है, यहाँ बाख्रा पालिरहेको छौँ हामीले, घाँस गाईलाई हामीले दुई माउ, एक माउ गाईलाई मरिन्जेल घाँस लिएर आएर चाहिँ हामीले त्यो घाँस डल्लाइहाल्छौँ होइन।
हजुर।
त्यसले त्यस्तो खालको तरिकाले चाहिँ हामीले दुई माउ गाईलाई एकजनाले पनि घाँस पुऱ्याउनु सकिरहेको छैन है।
हजुर।
तर हामीले यदि मेसिनद्वारा गऱ्यौँ भनेदेखिलाई त्यो एक भारी घाँसले हामीले 10 माउ गाई पनि पाल्न सक्छौँ। एउटा सिस्टम, कुनै पनि कुरो चाहिँ एउटा सिस्टमसँगले गऱ्यौँ भने चाहिँ एकदम राम्रो।
भन्नु मतलब आधुनिक हिसाबले होइन, जुन चाहिँ त्यो करणले गर्नु सक्यो भने चाहिँ हामीले जस्तै अब यो घरमै बसेर पनि हामीले धेरै एउटा कमाइ गर्नु सक्छ भन्ने त्यो।
हजुर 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 हजुर, धेरै उपलब्धि गर्न सक्छु। जस्तो मैले एउटा माउको मात्रै हिसाब दिएँ तपाईँलाई है।
हजुर।
एउटा माउले दिनमा वर्षमा दुईपल्ट ब्याउँछ भनेदेखिलाई त्यो तपाईँले 10 माउ त इजिली पाल्नु सक्नुहुन्छ है।
हजुर।
10 माउले चाहिँ तपाईँको एउटा माउले दुईपल्ट चारवटा ब्याउँछ, 10 4 40, 40वटा वर्षमा 10 माउले है। 40वटा तपाईँले 5,000 रुपियाँ गोटाले तपाईँले हिसाब लाउनु भयो भनेदेखिलाई तपाईँको तलब, हाम्रो चाहिँ के छ भने एउटा बस्तीमा है, कमान बस्तीको एरियामा चाहिँ के छ, हाम्रो तलब अब हामी सर्भिस गर्दैनौँ, यदि सर्भिस गर्यौँ तर हामी सर्भिस आफै बनाउन सक्छौँ। म युवाहरूलाई यो आह्वान गर्न चाहन्छु है, हामीले हाम्रो सर्भिस आफै बनाउन सक्छौँ। हामीले महिनामा कति इन्कम गर्नु सक्छौँ होइन, महिनाको स्यालेरी कति राख्न सक्छौँ। त्यसले गर्दा मैले महिनामा 50,000, 30,000, 1 लाख कति चाहिँ गर्छु आफूबाट आफू खटिनु सक्यो भने त्यो स्यालेरी हामीले बनाउन सक्छौँ। हामीले गभर्मेन्टकै जब, गभर्मेन्टले जब दिन्छ भने त्यसको पछि नलागेर चाहिँ हामीले आफ्नो तरिकाले आफ्नो ढङ्गले गऱ्यौँ भनेदेखिलाई हामीले महिनामा 50,000 पनि गर्नु सक्छौँ है, महिनामा 1 लाख रुपियाँ इन्कम पनि गर्नु सक्छौँ। जस्तै अब यो बाख्रा पालन गऱ्यो, यो बाख्राकै लागि हामी यहाँ खटिरहनु पर्दैन। बाख्रा पालन गऱ्यो, अलिकति खेतीपाती पनि गऱ्यो है, करेला रोप्यो, साग रोप्यो, कुनै के रोप्यो, फुलको सबैबाट इन्कम हुँदाखेरि हामीले त्यसलाई क्यालकुलेसन गर्दाखेरि महिनामा 40-50 हजारको इन्कम भइरहेको छ अहिलेसम्म। यसको लागि चाहिँ मैले ब्लकमा पनि अस्ति गएँ है, बिडिओसँग पनि मैले कुरा गरिरहेको छु है। अनि बिडिओले भन्नुभएको छ भेटनेरीमा गएर तपाईँले त्यो एउटा कागजहरू बनाऊ अनि त्यहाँबाट चाहिँ तिम्रो पाउँछ भनेर भन्नुभएको थियो है। र भेटनेरीमा पनि गएर सोधेँ र यस्तो ट्रेनिङहरू पनि म बसिसकेको छु, मेरोमा सर्टिफिकेटहरू डल्लै छ है, भेटनेरीको ट्रेनिङहरू पनि छ मेरो।
हजुर।
यो जस्तै त्यो ट्रेनिङहरूले मलाई धेरै सुविधा पनि भएको छ। अस्ति भेटनेरीले दिएको ट्रेनिङले गर्दाखेरि यो बाख्रालाई मैले आफै बचाउन सकेँ है। दसैँको टाइममा डक्टरहरूलाई, अब भेटनेरीको डक्टरहरूलाई फोन नलागेपछि, उनीहरू आउनु असुविधा भएपछि है, दसैँकै टिकाकै दिनमा म आफै त्यो ट्रेनिङको हिसाबले गर्दाखेरि आफै मैले त्यो जुन नानी उल्टापाल्टी बसेको रहेछ बाख्राको, त्यो नानीलाई मैले सिधा बनाइकन है, त्यहाँबाट चाहिँ मैले त्यो ट्रेनिङ अनुसार चाहिँ मैले आफै निकालेर माउ पनि बचाएँ अनि नानीहरू पनि बचाइरहेको छु है। र त्यसले गर्दाखेरि मैले विशेष गरी म ब्लकतिर पनि गएँ है, यसको सहुलियत खोज्दै है, केही पाउँछ कि गभर्मेन्टबाट भनेर। म चाहिँ उहाँहरूलाई चाहिँ मेरो विशेष गरेर चाहिँ गभर्मेन्टले यदि मलाई है अलिकति उठ्ने जग्गा यदि दिनु सक्यो भनेदेखिलाई म मात्रै नभएर म सम्पूर्ण युवाहरूलाई मैले गरेको जुन यो कार्यअनुसार म थुप्रै थुप्रै युवाहरूलाई पनि है केही कुछ हुन्छ यहाँ गरेर भन्ने खालको एउटा दर्शाउन चाहन्छु है। र हामी आफ्नै स्वयं आफ्नै खुट्टामा उभिनु सक्छौँ भन्ने एउटा दर्शाउन चाहन्छु होइन। त्यसले गर्दाखेरि मैले अहिले भर्सक मेरो आफ्नै लागतमा यो यति चाहिँ गरिरहेको छु र एउटा गभर्मेन्टबाट पनि मलाई केही सहुलियत प्रदान हुन्छ होला भन्ने मैले ठुलो आशा साँचेको छु।